समादरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष राधे राधे भन्न चाहन्छु। आज पनि अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत यहाँहरू समक्ष उपस्थित भइरहेको छु। आज यहाँहरू समक्ष एउटा सानो प्रवचन लिएर उपस्थित भएको छु। बुद्धि र विवेकको बारेमा यहाँहरू समक्ष अलिकति चर्चा गर्नेछु। प्रत्येक व्यक्तिलाई बुद्धिको आवश्यकता पर्दछ, साथसाथमा विवेकको पनि आवश्यकता पर्दछ। बुद्धिले उचित अनुचित छुट्याउँछ बुद्धिले, तर बुद्धिले पछिसम्मको कुराहरूको त्यत्रो त्यसले लेखाजोखा गर्दैन। विवेकले चाहिँ के गर्छ भनेदेखि यो मैले कार्य गरेँ भने यसको असर के गर्छ, यसको परिणाम के हुन्छ, आउने दिनमा यसले कस्तो असर गर्छ, यो सम्पूर्ण कुरा चाहिँ विवेकले गर्ने गर्छ। त्यसकारण हामीलाई बुद्धि मात्र भएर हुँदैन, विवेकको पनि आवश्यकता पर्दछ। बुद्धि र विवेक दुवै भयो भने हामीलाई जीवनयापन गर्न अत्यन्त सजिलो हुन्छ। यस विषयमा यहाँहरू समक्ष आज एउटा दृष्टान्त राख्न गइरहेको छु। बुद्धि र विवेकले युक्त भएको व्यक्ति पूर्ण हुन्छ। यस विषयमा एउटा यहाँहरू समक्ष साह्रै सुन्दर दृष्टान्त राख्न गइरहेको छु। एकजना राजा थिए। ती राजाले विचार गरे, मेरा तीनजना छोराहरू छन्। अब राज परम्परामा जो ठुलो हुन्छ, जो ज्येष्ठ हुन्छ, त्यो ज्येष्ठ पुत्र चाहिँ राजा बन्न योग्य हुन्छ राज परम्परामा। तर उनलाई यो परम्परा ठिक लागेन। योग्य व्यक्ति राजा हुनुपर्छ। जेठो होस् चाहे माइलो होस् चाहे कान्छो होस्, तीनजना मध्ये जो योग्य हुन्छन् उसलाई चाहिँ राजा बनाउँछु भन्ने राजाले विचार गरे। विचार गरिसकेपछि तिनैजना छोराहरूलाई बोलाए, परीक्षा लिने विचार गरे अनि तिनैजना छोराहरूलाई बोलाएर भने, बाबु हो, भोलि म तीर्थयात्रामा जान्छु, तिमीहरूलाई म एक एक बोरा आलु दिन्छु, त्यो आलुको रक्षा गर्नु। म 5 वर्षपछि आउँछु, त्यतिखेर तिमीहरू समक्षमा आलु माग्छु, त्यतिखेर मलाई आलु दिनु भनेर राजाले तीनजना छोराहरूलाई भने र एक एक बोरा आलु उनले दिए। त्यसपछि राजा तीर्थयात्रातिर लागे। अब छोराहरूले त्यो एक एक बोरा आलु प्राप्त गरेका छन्, अब के गर्ने? छोराहरूले सोच्न लागे। अब छोरामध्ये पनि जेठो छोराले सोच्न लागे, के गरौँ, पिताजीले अब आलु दिनु भइरहेछ, यसको सुरक्षा गर्नु भन्नु भइरहेछ, के गरौँ भनेर सोच्न लागे। ओहो, अब मैले यत्तिकै राखेँ भने त यसको सुरक्षा हुँदैन, म एउटा कोठामा बन्द गरेर राख्छु भनेर जेठो छोराले त्यो आलुलाई एउटा कोठामा लगेर बन्द गरे, ताला लगाएर राखे। अब माइलोको पालो आयो। माइलोले के गर्ने? धेरै बेरसम्म विचार गरे, माइलोले के गरौँ, कसरी सुरक्षा गरौँ, पिताजीले सुरक्षा गर्नु भन्नु भइरहेछ, के गरेर चाहिँ सुरक्षा हुँदो रहेछ, के गरेर गर्न सकिँदो रहेछ भनेर धेरै बेर सोचे। सोचिसकेपछि उनले मनमा कुरा खेलाए, दाइले त कोठामा बन्द गरेर राख्नु भइरहेछ, अब त्यसरी मैले पनि राख्न त सक्छु, तर त्यसरी सुरक्षा हुँदैन, त्यो बिग्रेला, बरु म बेचिदिन्छु, बजारमा लगेर बेचिदिन्छु, अनि पछि पिताजीले माग्दाखेरि त्यो पैसा सुरक्षित राख्छु, अनि त्यो पैसाले पुग्यो भने त्यही पैसाले आलु ल्याइदिन्छु, पुगेन भने थपेर एक बोरा आलु ल्याउँछु भन्ने राजाको माइलो छोराले सोचे। सोचेर उनले बजारमा लगेर बेचिदिए एक बोरा आलु, अनि उनले त्यो सुरक्षित राखे पैसा। अब कान्छोको पालो आयो। कान्छोले सोच्न लागे, के गरौँ, कसो गरौँ, के गरेर चाहिँ यसको सुरक्षा गर्न सकिन्छ भनेर धेरै सोच्न लागे। ठुल्दाइले जस्तो गर्न त म पनि सक्छु, मालदाइले गरे जस्तो गर्न म पनि सक्छु बेच्न। ठुल्दाइले कोठामा राख्नुभएको छ बन्द गरेर, मालदाइले बेच्नुभयो, पैसा राख्नुभएको छ, यस्तो गर्न त म सक्छु, तर पिताजीले सुरक्षा गर्नु भन्नुभइरहेछ, सुरक्षा यसरी हुँदैन, म यसलाई रोप्छु, रोपेपछि केही न केही त फलि नै हाल्छ भनेर कान्छो छोराले चाहिँ आलु रोप्ने विचार गरे, रोपे। आलु रोपिसकेपछि पहिलो साल एक बोराको 12-13 बोरा फलो आलु। त्यसपछि केही खाना राखेर फेरि आलु उनले रोपे। रोप्ने क्रममा धेरै फलो। धेरै फलिसकेपछि अब कान्छो छोराले विचार गरे कि आलु मैले मात्र फलाएर हुँदैन भन्ने विचार गरेर उनले जनतालाई पनि बाँड्ने विचार गरे। त्यसपछि दोस्रो वर्षदेखि त उनले जनतालाई पनि बाँड्ने विचार गरे आलु। अब जनतालाई पनि उनले बाँड्ने विचार गरेर जनतालाई पनि उनले आलुको बिउ उपलब्ध गराए। जनताले पनि थोरै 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 आलु लगाए। आलु फलो, फल्दै गयो फल्दै गयो। 5 वर्षमा त त्यो सानो सानो देश थियो, सानो देश थियो। पहिला पहिला साना साना देशहरू हुन्थे अनि जनसङ्ख्या पनि अत्यन्त कम हुन्थ्यो। त्यो सानो देश आलुमा आत्मनिर्भर भयो, आलु नै आलु भयो देशैभरि। 5 वर्षपछि राजा फर्केर आए। फर्केर आएर तिनैजना छोराहरूलाई बोलाए। बोलाएर भने, बाबु हो, मैले तिमीहरूलाई तीर्थयात्रा जाने क्रममा एक एक बोरा आलु दिएको थिएँ, ल्याऊ अब भनेर राजाले भने। त्यसपछि जेठो छोराले भने, आउनुहोस् पिताजी, मैले यस्तो सुरक्षा गरेर राखेको छु भनेर उनले लिएर गए। जुन कोठामा उनले आलुको बोरा राखेको थिए त्यो कोठामा गए। अब जुन दिन उनले आलु बन्द गरेर राखेका थिए त्यो दिनदेखि त्यो आलु उनले आलुको त्यो कोठा, जुन कोठामा आलु राखिएको छ त्यो कोठा उनले खोलेकै छैनन्। अब खोल्न पनि उनलाई निकै गाह्रो भयो, ताला खोल्न चाबीले निकै गाह्रो भयो। तेल हालेर मुस्किलले उनले खोले। खोलिसकेर उनले देखाउन खोजे। देखाउन खोज्दा त बोरा मात्र छ, आलु त कुहिएर बिग्रेर सुकेर खोस्टा मात्र छ। अब 5 वर्षसम्म कहाँ रहन्छ? रहँदैन। पिताजी, सुरक्षा त गर्न खोजेको थिएँ, यस्तो पो भएछ भने जेठोले। माइलोलाई बोलाए, बाबु मैले एक बोरा आलु दिएको थिएँ, तिमीले के गर्यौ, ल्याऊ भनेर भने। पिताजी, मैले त तपाईँले जुन दिन तीर्थयात्रा प्रारम्भ गर्नुभयो त्यही दिन मैले आलु त बेचिदिएँ, पैसा जस्ताको तस्तै राखेको छु, हजुर भन्नुहुन्छ भने त्यो पैसाले आलु किनेर ल्याउँछु, पुगेन भने थपेर पनि ल्याउँछु भनेर माइलोले भने। त्यसपछि राजाले भने, भइगयो बाबु, पर्दैन पर्दैन भइगयो भनेर राजाले भने। त्यसपछि कान्छोलाई बोलाए, बाबु मैले एक बोरा आलु दिएको थिएँ नि तिमीलाई यात्रा गर्न जाने क्रममा, तीर्थयात्रा जाने दिन तिमीलाई मैले दिएको थिएँ नि, त्यो ल्याऊ भनेर भने। त्यसपछि कान्छोले भने, आउनुहोस् पिताजी, मैले यस्तो सुरक्षा गरेको छु, आउनुहोस् भनेर लिएर गए। गोदाममा आलुको बोरा बोरा देखाए। त्यसपछि दरबारको छतमा लिएर गए। छतमा लिएर गएर उनले बारीमा लगाइएको आलु देखाए। पिताजी यहाँ पनि छन् आलु आलु भनेर उनले देखाए। हजुरलाई अब कति दिउँ म भन्नुहोस् भनेर कान्छो छोराले भने। भनिसकेपछि कान्छो छोराको त्यो व्यवहार, त्यो कार्यशैली, बुद्धि र विवेकलाई प्रयोग गरेको त्यो कार्य देखिसकेपछि राजा अत्यन्त खुसी भए। राजाले भने, भइगयो बाबु, मलाई पर्दैन, आलु नफर्काऊ भनेर राजाले भने। अब राजाले त परीक्षा लिँदैछन्, को योग्य छ, कसलाई चाहिँ राजा बनाऊ, मेरो उत्तराधिकारी बन्न को योग्य छ भनेर राजाले परीक्षा लिँदैछन्। अब कसलाई राजा बनाऊ भनेर उनले यो परीक्षा लिएको हो। उनले सोच्न लागे, जेठोले पनि सुरक्षा त गरेकै हो, तर उसले बुद्धिको साथमा विवेकलाई प्रयोग गरेन कि यो बिग्रिन्छ भन्नेतिर उसको ध्यान गएन। त्यसकारण जेठो राजा बन्न योग्य छैन। मैले जेठोलाई राजा बनाएँ भने देशको उन्नति प्रगति हुँदैन, त्यसकारण म जेठो छोरालाई राजा बनाउँदिनँ भनेर राजाले सोचे। त्यसपछि माइलो छोरोको विषयमा उनले सोच्न लागे, माइलोले केही बुद्धि लगाएको हो, थोरै विवेक पनि लगाएको हो, तर धेरै विवेकको प्रयोग उसले गर्न सकेन। उसले पैसा जस्ताको तस्तै राखेको छ, खर्च त गरेको छैन, नोक्सान त गरेन, तर यसरी पनि आलुको सुरक्षा हुँदैन। माइलोलाई मैले राजा बनाएँ भने यसले चाहिँ देशको कुनै पनि भूभाग भोलिको दिनमा केही समस्या आइपर्यो भने बेच्दिन सक्ला, जसरी यसले आलु बेचेर पैसा राखिरहेछ, त्यसरी नै देशको कुनै पनि भूभाग अथवा देशमा रहेको कुनै पनि चिजहरू, नदी नालाहरू भयो, पहाडहरू भए, जङ्गलहरू भए, भोलि यसले बेच्दिन सक्ला। त्यसकारण यसलाई राजा बनाउनु हुँदैन, यो पनि राजा बन्न योग्य छैन भन्ने राजाले सोचे। त्यसपछि कान्छो छोराको विषयमा उनले सोच्न लागे, हो वास्तवमा कान्छो छोराले बुद्धिको साथमा विवेकलाई पनि प्रयोग गरेको छ। यसले मैले एक बोरा यसलाई आलु दिएको थिएँ, तर आज यसले त धेरै बोरा आलु उत्पादन गरेको छ, यसले त बढाएको छ। त्यसकारण मैले यसलाई चाहिँ राजा बनाएँ भनेदेखि देशले उन्नतिलाई प्राप्त गर्दछ, प्रगतिलाई प्राप्त गर्दछ, समृद्धि देशमा आउँछ। यसलाई मैले राजा बनाएँ भने देशमा सुख शान्ति हुन्छ, देशको अर्थव्यवस्था बढेर जाने रहेछ। त्यसकारण म कान्छोलाई चाहिँ बनाउँछु, किनभने कान्छोले कुनै पनि कार्य गर्दाखेरि बुद्धिको साथमा विवेकलाई प्रयोग गरेर कार्य गर्दो रहेछ। त्यसकारण यो चाहिँ उत्तराधिकारी बन्न योग्य छ भनेर राजाले कान्छो छोरालाई राजा बनाए। दर्शकवृन्द, यो दृष्टान्तबाट हामी के शिक्षा पाउँछौँ भने कुनै पनि कार्य गर्दाखेरि बुद्धिको साथमा विवेकलाई प्रयोग गरेर गर्नुपर्छ। हामीले बुद्धिको साथमा विवेकलाई प्रयोग गरेर कुनै पनि कार्य गर्यौँ भने हामी सफल हुन्छौँ। तीनजना छोराहरूको राजाले परीक्षा लिए, तर तीनजना मध्ये कान्छो छोरा चाहिँ सफल भए। किन सफल भए भन्दाखेरि उनले बुद्धिको साथमा विवेकलाई पनि प्रयोग गरे, तर जेठो र माइलोले बुद्धिको साथमा विवेकलाई त्यति प्रयोग गर्न सकेनन्। त्यसकारण उनीहरू राजाको पिताको परीक्षामा उनीहरू असफल भए। तर कान्छो छोरा चाहिँ बुद्धि र विवेकलाई प्रयोग गरेको कारणले गर्दा उनी सफल भए। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कार्य गर्दाखेरि बुद्धिको साथमा विवेकलाई प्रयोग गर्नुपर्छ। त्यसो गर्यौँ भने हामी पनि सफल हुन सक्छौँ। यो दृष्टान्तबाट फेरि यहाँहरूले यो नसोच्नुहोला, यहाँहरू जेठो माइलो कान्छो मध्ये कोही एउटा हुनुहुन्छ होला, हैन? जेठो हुनुहुन्छ भने ओहो शास्त्रले त जेठोलाई राम्रो बताएन, माइलोलाई पनि बताएन, कान्छोलाई चाहिँ बतायो भनेर नभन्नुहोला। यहाँ त मैले एउटा दृष्टान्त दिएको हुँ कि योग्य व्यक्तिले चाहिँ सफलतालाई प्राप्त गर्दछ, बुद्धि र विवेकलाई प्रयोग गर्ने व्यक्तिले चाहिँ सफलतालाई प्राप्त गर्दछ भन्ने यो एउटा दृष्टान्त दिएको हो। मैले अहिले कान्छोको ठाउँमा चाहिँ जेठोलाई आलु बेचेको भनेर यो कथा सुनाएँ भने पनि त्यो अनुपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ जेठो माइलो कान्छो भन्ने कुरा होइन, यहाँ बुद्धिको साथमा विवेकलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यसकारण हामी पनि कुनै पनि कार्य गर्दाखेरि बुद्धिको साथमा विवेकलाई प्रयोग गरौँ भन्ने यो शिक्षा, यो विद्या, यो ज्ञान, यो दृष्टान्तबाट हामी पाउन सक्छौँ। यहाँहरूलाई मैले यो दृष्टान्त यहाँहरू समक्ष राखेँ, यहाँहरूलाई कस्तो लाग्यो यो दृष्टान्त, यो कथा यहाँहरू समक्ष मैले राखेँ, कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि यहाँहरूले जनाउनुहोला। र यो अध्यात्म दर्शन नामक युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तथा यो भिडियोलाई सेयर गरेर पनि यहाँहरूले मलाई हौसला बढाउन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ भन्ने म यो अपेक्षा पनि गर्दछु। र यहाँहरू समक्ष म बिदा लिने अनुमति पनि चाहन्छु। हस्त, राधे राधे।